यो चाहिँ सुर्खेत जिल्लाको गुरुबाकोट नगरपालिका अन्तर्गत खटाङ क्षेत्रमा हामी यति बेला अवलोकन भ्रमणमा छौँ। ठ्याक्कै चाहिँ सुर्खेतको यो गुरुबाकोट नगरपालिकामा तीन मुखे पुल बन्दै गरेको यो स्थल, यहाँनिर एउटा पिलर यता बन्ने छ, एउटा ऊ पारी छ, यो बिचमा चाहिँ गङ्गामाला देउती बजैको मन्दिर छ। यता पारीतिर खटाङ क्षेत्र रहेको छ। सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न ठाउँबाट मानिसहरू यहाँ पिकनिक खानका लागि, वनभोज गर्नका लागि, यसै गरी मनोरञ्जन लिनका लागि यो ठाउँमा घुम्न आउने थुप्रै पर्यटक, आन्तरिक पर्यटक स्थलको रूपमा चाहिँ पछिल्लो चरणमा विकास हुँदै गएको छ। हेर्नुहोस्, यहाँ चाहिँ यो बर्खामा यो भेरी नदीको एउटा भङ्गालो यहाँबाट चाहिँ यता प्रवेश गर्दछ भने आजभोलि यो ठ्याक्कै यो ठाउँमा ठोकिएर यहाँबाट फेरि पूर्वतिरै पानी बगेको छ। यहाँ यो ठुलो गङ्गामाला देउती बजै को मन्दिर छ। यहाँ एउटा ऐतिहासिक घटना अथवा ऐतिहासिक कहानी पनि रहेको छ गङ्गामाला देउती बजैको बारेमा। यो कर्णाली प्रदेशको एउटा पुण्य एवं ऐतिहासिक तीर्थस्थलका रूपमा पनि रहेको छ। हामी गुरुबाकोटको यो खटाङ क्षेत्रमा रहेको देउती बजैको मन्दिरको परिसरमा हामी प्रवेश गरिराखेका छौँ। मन्दिर घेराभित्र बाहिर निम्न कार्यहरू गर्न पाइने छैन भनेर यहाँ केही नियमहरू लेखिएको छ। यो बन्दैछ, यो एउटा गजबको ऐतिहासिक स्थल छ, रमणीय स्थल छ। यहाँबाट पारी खटाङको पिकनिक स्पट पनि हामी देख्न सक्छौँ। पछिल्लो चरणमा अत्यन्तै रुचाइएको ठाउँ। यो बर्खामा चाहिँ हेर्नुहोस्, यहाँ भेरीको आधा पानी यताबाट बग्दछ भने ठुलो पानी यताबाट बग्दछ। अनि यो पानी बगेर यो नदीले यसलाई चाहिँ तीन भागमा बाँड्ने गरेको छ। अनि यसलाई चाहिँ टापुको रूपमा चाहिँ विकास भइराखेको छ। हामी त्यसैको अवलोकन भ्रमण गर्न आउँदैछौँ। खासमा यसको ऐतिहासिक महत्त्व विशेष प्रकारको छ। यहाँ चाहिँ महादेवको शिवको मूर्ति पनि राखिएको, शिवको मन्दिर पनि रहेको छ। शिव मन्दिर अत्यन्तै रमाइलो, अत्यन्तै राम्रो छ। हामी खटाङ क्षेत्र संरक्षण समितिको कार्यालय यता रहेको रहेछ, यसको भ्रमण गर्दैछौँ। यता हेर्नुहुन्छ भने यो आधा पानी हो, त्यहाँबाट यसलाई पनि ठुलो टापु बनाएको छ बिचमा। यसो हामी यसको अवलोकन भ्रमण गर्न सक्छौँ खटाङ क्षेत्रको। तल तल नदी बगिराखेको छ, यसको वरिपरि नदीले पुरै यसलाई घेरा हालेको छ। ठाउँ ठुलो ठाउँ, यो जङ्गल क्षेत्र पनि रहेको रहेछ यहाँ टापुको बिचमा। हामी यसरी हेर्न सक्छौँ। असाध्यै रमाइलो ठाउँ रहेछ यहाँ। यो पहिलोपटक आएको ठाउँ, गजबको रमाइलो ठाउँ। यहाँ ठुलो नाग रहेको छ है, पाँचमुखे नाग बनाइएको रहेछ। तलाउ पनि छ, तर आजभोलि पानी छैन, तलाउ बन्दै रहेछ। यो तीन मुखे पुलको ठुलो खम्बा पिलर यहाँ रहेको छ। तिनवटा मुख, एउटा यता पूर्वतिर, एउटा उत्तरतिर, एउटा पश्चिमतिर गरेर तिनवटा मुख भएको एउटा गजबको पुल बन्दैछ। यो क्षेत्र खटाङ क्षेत्रको यो ऐतिहासिक ठाउँ। यहाँ धेरै मानिसहरू पनि आउनुहुँदो रहेछ, हामीले हेर्न सक्छौँ।
टिका लगाउन जाने हो क्या?
यो मुख्य मन्दिर रहेको छ, उत्तरगङ्गा शिव मन्दिर। उत्तरगङ्गा शिव मन्दिर यहाँभित्र रहेको छ। यो चाहिँ शिवको मन्दिर यहाँ रहेको छ। बाहिरै।
हाम्रो जुत्ता लगाएछन्।
ऊ उहाँ समूह हामी एकमुष्ट हो त्यो।